बन्धुत्वहरूमा म संरक्षकको हैसियतले गोपाल परियारको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हामीले विगतदेखिको धेरै यस समाजको राम्रा पक्षहरू, सकारात्मक पक्षहरू, यो समाजमा नेपाली समाज परियार जातिहरूको विभिन्न संस्कृति र संस्कृतिको धरोहर भन्नुपर्छ। सामाजिक रूपमा, सांस्कृतिक रूपमा हामीले परापूर्वकालदेखि नै यस समाजप्रति गर्दै आएको भूमिका, चाहे त्यो कुनै पनि शुभ कार्यहरूमा होस्, त्यो जन्मदेखि मृत्यु हुने बेलासम्म यो जाति समुदायको उल्लेखनीय भूमिका छ। किनभने जहाँ पनि शुभ कार्यहरू हुँदा होस् या कुनै चाड पर्व, हाम्रा रीतिरिवाज सबै ठाउँमा यो समुदायको अग्रिम भूमिका छ। त्यति मात्रै नभएर यो आफै सिप र कलाको धनी छ। यसको अहिले आएर त संविधान त सबै जाति वर्गले सबै कामहरू गर्ने भए र गर्दैछौँ, तर हिजो निश्चित जातिको निश्चित कामहरू हुन्थ्यो, चाहे लुगा सिलाउने होस्, चाहे बाजा बजाउने होस्, चाहे गरगहना बनाउने होस्, चाहे भाँडाका कामहरू गर्ने हुन्, चाहे छालाका काम गर्नेहरू हुन्। हिजो लाउने, खाने, हिँड्ने, बोल्ने, टोपी लाउने तरिका पनि जात अनुसारको हुन्थ्यो। तर अहिले हामीले हाम्रो जातको जातीय अधिकार, न्याय, समानताको कुराहरू गर्दा कतिपयलाई लाग्न सक्छ यो विखण्डनवादी हो, यसले जातीय कुराहरू गर्यो, यहाँ कोही पनि जात भन्ने छैन, हामी सबै समान हौँ भन्ने पनि गर्ने गरेका छन्। तर समाजमा अहिले पनि हामीले हेऱ्यौँ भने सामाजिक विभेदहरू कायमै छन्। समाजमा घट्ने घटनाहरू दर्दनाक घटनाहरू छन्। हामीले अब यो मैले समय थोरै छ, अहिले भोक पनि लागेको छ, हामी बिहानदेखि बसेका छौँ, अर्को सत्रको कार्यक्रम गर्न पनि बाँकी नै छ अधिवेशनको। यो उद्घाटन कार्यक्रममा हामी सबै धेरै चर्चा गर्न सक्दैनौँ। अहिले पनि समाजमा हेर्ने दृष्टिकोण यो समुदायलाई बदलिएको छैन। हुन त अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो हिजोको जस्तो होइन, अहिले हामी सफा सुग्घर सुकिलो अलिकता हिजोको जस्तो धुत्रे मुत्रे नभइकन सुटबुटमा पनि हिँड्न सक्ने भएका छौँ। हाम्रो पेसालाई पनि हामी आधुनिकीकरण गरिरहेछौँ, हाम्रा व्यवसायहरूलाई पनि हामीले आधुनिकीकरण गरिरहेछौँ, व्यवसायीकरणहरू गरिरहेछौँ। अब हिजोको जस्तो बाटो हिँड्दाखेरि छेलिएर हिँड्नुपर्ने, उपल्लो जाति हिँडेको बाटोमा अब कथित सानो जाति हिँड्दाखेरि बाटो छोडिदिनु पर्ने, जौधौ गर्न पर्ने, हजुर भनेर निगाहमा बाँचेर उनीहरूले दिएको सेवा गरे बापत हामीले दिएको पारिश्रमिकबाट हामीले चित्त बुझाउन पर्ने, हिजोको जस्तो हली बस्दिन पर्ने, हिजोको जस्तो कमारा बस्दिन पर्ने अहिले चलन हटिसकेको छ। तर फेरि यो समाजले हेर्ने दृष्टिकोणमा बदलाव हिजोको भन्दा अलिकता प्रगतिशील प्रगतिहरू त भएको छ, तर त्यसरी सामाजिक रूपान्तरण भइसकेको स्थिति छैन। अहिले पनि एउटै टोलमा सबैलाई निमन्त्रणा कार्ड बाँड्दै गइयो भने जहाँ दमाई परिवार अथवा अन्य दलित समुदायको घर पर्छ त्यहाँनिर छुटाइन्छ। अहिले पनि हाम्रो घरमा कार्यहरू परेर हामीले निमन्त्रणा गर्न दियौँ भने सबै त्यो सहर्ष स्वीकारिँदैन। स्वीकारियो भने पनि जहाँ मिठो खाना पाइन्छ, जहाँ राम्रो लाउन पाइन्छ, जहाँ मनोरञ्जन गर्न पाइन्छ, अनि त्यहाँ त्यही खालको गोप्य ढङ्गबाट आएर तर मार्ने पनि छन्, त्यस्तो पनि छन्। तर खुल्लेआम सार्वजनिक रूपमा कतिपय ठाउँमा अहिले पनि चिया पसलमा पनि सँगै बसेर चिया नखाने यो समाजको विडम्बना हो। त्यसो भएको हुनाले म सामाजिक रूपमा यति मात्र आउन चाहन्छु। र अर्को सांस्कृतिक रूपमा रूपान्तरणका कुराहरू आउँछन्। हिजो हामीले विगतमा भएका, हामीभित्र भएका, हामीले जसरी चाहिँ एउटा हिन्दू सामन्तवादी संस्कृति भनिन्छ विशेष गरिकन त्यो ठाउँमा अब त्यो अप्नाइरहेका छौँ। कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यो पीडाले गर्दाखेरि धर्म परिवर्तनहरू गरिरहनु परेको स्थिति छ। कतिपय हाम्रा हिजो जिजुबाजुले मान्दै आएका, बराजुले मान्दै आएका धर्म संस्कृतिहरूलाई हाम्रो विभिन्न पीडा बोध भएर कतिपय अब जातीय विभेदकै कारणले कतिपय समाजमा बसेको अब चाहिँ अरूबाट पाउन न मद्दत पाउन न सामाजिक रूपमा मद्दत पाउन नसकेको कारणले जहाँ जाँदा पनि हेला होचो हुन परेको कारणले मान्छेहरू धर्म परिवर्तनको दिशातिर पनि मान्छे लागिरहेको बढ्दो छ, अधिकांश बढ्दछ। रोगी उपचार बढी गर्नुपर्ने, स्वास्थ्यमा सबैभन्दा समस्या पनि यही समुदायलाई बढी छ। किनभने ऊ जन्मजातै उसको पारिवारिक, उसका व्यवहारिक, उसका विभिन्न हिसाबले हेर्दाखेरि मान्छे अस्वस्थ हुन्छ। त्यसै भएको हुनाले राज्यले पनि सामाजिक सुरक्षाको भत्ता दिँदाखेरि के हो त भन्दा वृद्ध भत्ताहरू के भयो वृद्ध भत्ता पनि अरू समुदायलाई 70 वर्षमा दिन्छ भने हाम्रो दलित समुदायलाई 60 वर्षमा किन दिएको होला? यो त्यसै आएको होइन। यो समाजले हिजो कथित राज्यबाटै विभेद र जुन खालको चाहिँ वर्गीय हिसाबले जुन चाहिँ अब चाहिँ एउटा विभेद गरेको छ त्यसैको स्वरूप आएको हो। त्यसो भएको अब त्यो नबाल्दा पनि हुन्छ, सकिसक्यो नि भने अब मैले त्यतातिर पनि किन मैले त्यो जोड्न चाहेँ भने अब हिजोका जस्तो हाम्रो खानपिन, हाम्रा चालचलन, हाम्रा रीतिरिवाज, हाम्रा रहनसहन हामीले सबै बदल्न आवश्यक छ हिजोको जस्तो। किनभने यो त नस्लीय आधारमा, वंशीय आधारमा यी सबै कुराहरू सांस्कृतिक रूपमा चल्दै आएका चलनहरूको हिसाबले मानिसको मानसपटलमा पनि त्यही अनुसारको मनोविज्ञान पनि त्यही अनुसारको बन्दो रहेछ। त्यसो भएको हुनाले हामीले अब विगतमा जस्तो हाम्रा जिजुबाजुले जे कुरा गर्दै आए त्यही कुरा गर्नुपर्छ भन्ने छैन। अब हामीले त्यसलाई बदल्न जरुरी छ। अब मैले जुन भने, अनि अर्को कुरा चाहिँ के हो भन्दा यस्ता खालका घटनाहरूले हामीलाई मर्माहित बनाएको छ र हाम्रो दलित समुदायभित्र पनि अब परियार, विश्वकर्मा, मिजार भन्ने अब यो फेरि फरक फरक छ। हिजो चाहिँ फुटाउ र शासन गर भन्ने हिसाबले
यो सबै व्यक्त नगराउनुहोस्,
फुटाउ र शासन गर भन्ने हिसाबले अब के हो भनेर भन्दा हामीलाई विभिन्न जात जातिमा बाँडियो।
यो सबैले बुझिहाल्नु के।
बाँड्दै आउँदा हाम्रो परियार जातिहरू पनि के हो त भन्दा अब यो मैले अघि नै भने यो फुटाउँदै आउँदा परियार जाति पनि एउटा आफ्नो जातीय उत्थानको लागि, हाम्रो जातीय उद्देश्य पुरा गर्नको लागि परियार जातिबाट पनि अहिले धेरै मान्छेहरू शिक्षित भइसकेका छन्, धेरै मान्छे वैज्ञानिकहरू हुने तर्खरमा छन्, धेरै मान्छेहरू डाक्टर हुने तर्खरमा छन्, धेरै मान्छेहरू इन्जिनियर बन्ने तर्खरमा छन्। त्यो मात्रै नभइकन हिजो हामीले बिरलै एसएलसी पढेको मान्छे एउटा परियार जाति पाउन गाह्रो हुन्थ्यो। यही क्षेत्रमा कतिपटकसँगमा परियार जातिबाट एसएलसी पास गरेका मान्छेलाई उत्तीर्ण गर्नको लागि भनेर हामीले चाहिँ अब प्रशंसा गर्ने चाहिँ अब कार्यक्रम बनायौँ। त्यस कारणले गर्दा अब यहाँ साथीहरूलाई अलिकता किन यस्तो अब भयो होला हाम्रो समाज, अब यो सबै कुराले भरिपूर्ण पार्नको निमित्त, अगाडि बढ्नको निमित्त के अरे चाहिँ हामी अग्रसर हुनुपर्छ। हाम्रो लागि हामी आफैले नगरे कसले गरिदिने त? साथीहरू पुरै गफमा व्यस्त हुनुभयो, सबै साथीहरू गफमा भने अब मैले तपाईँहरूको समय धेरै लामो लिएँ भने अन्याय हुन्छ, किनभने यहाँ धेरै पूर्ववक्ता साथीहरूबाट आइसक्यो। अब अहिले मैले तपाईँहरूको समय धेरै लिन चाहन्न। के हो त भन्दा अब गर्न पर्ने काम एउटा दर्ता प्रक्रियासम्म हामीले पुरा गऱ्यौँ। अब दर्ता प्रक्रियाबाट भइसकेपछि अब हाम्रो जिम्मेवारीहरू कहाँ आयो? दर्ता मात्रै गरेर त हुँदैन। अहिले भर्खरै हाम्रो नगरपालिकाका प्रमुख मेयरसँग पनि मेरो कुराकानी भयो। सबैभन्दा पहिला हाम्रो समाजलाई के को खाँचो छ भन्ने कुरा हजुरले बुझिदिनुपर्छ। त्यो बुझिदिनको लागि पहिला सुरु हामीलाई जग्गा र भवनको आवश्यक छ। हामीले अब समाज त बनायौँ, दर्ता त गऱ्यौँ, तर हाम्रो चाहिँ कुन ठाउँ हो, कार्यालय कहाँ हो, हाम्रो भवन कहाँ हो? हामीलाई गाह्रो साँगुरो बस्दाखेरि हामी सधैँ 500 रुपियाँ 1000 रुपियाँ तिरेर अरूको भवनमा भाडा लिएर बस्नुपर्ने स्थिति छ भने त्यसो भएको हुनाले उहाँले अब पूर्ण रूपमा म मेरो कार्यकालमा म सहयोग गर्छु भन्नुभएको छ। अब त्यो हामीले उहाँको बाँकी रहेका कार्ययोजनाहरूमा हामीले पनि प्रपोजल बनाएर लान पर्यो। अर्को कुरा मैले के भनेको छु भन्दा शिक्षामा हाम्रा मान्छेहरू धेरै पछाडि परे। शिक्षामा अझै छात्रवृत्ति पुगेन। शिक्षामा छात्रवृत्ति दिनलाई र ठाउँ ठाउँमा साना साना हाम्रा परिवारका बालबालिकाहरू सरकारी स्कुलहरूमा बढी पढ्छन्, तिनीहरूलाई होमवर्क विशेष गरिकन गृह कार्य क्लास अहिले जुन सञ्चालन गरिरहेछ त्यहाँ बढीभन्दा बढी सहभागी बनाइदिनु पर्यो। अर्को कुरा आय आर्जनको कुरा, आम्दानीका स्रोतहरूमा हाम्रा परिवार दाजुभाइका मान्छेहरूलाई बढी सहभागी दिदीबहिनीहरूलाई बनाइदिनु पर्यो। अर्को कुरा सिपमूलक कार्यक्रमहरू पनि जो चाहिँ अब ट्रेनिङहरू भइरहन्छ, ब्युटिसियन, सिलाइ कटाई, च्याउ बनाउने, उद्यमशीलता भनेको यही हो, जुत्ता बनाउने। अहिले त कति राम्रा राम्रा गाँजाबाट बनेका झोला, ब्यागहरू जस्ता विभिन्न हामीलाई चाहिने सामग्रीहरू अहिले त्यो सिपहरू सिकाइराखेका छ, बजारमा प्रचलित छ। त्यसो भएको हुनाले त्यो आय आर्जनको कार्यक्रमहरूमा पनि सहभागी बनाइदिनु पर्यो। बढीभन्दा बढी हाम्रा दलित विशेष गरिकन परिवार दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, हाम्रा बालबालिकाहरूलाई बढी चाहिँ स्वास्थ्य उपचार नपाएर बिमामा चाहिँ अब पैसा तिर्न नसकेर अहिले पनि बिमा नभएको कारणबाट उपचार पाउन सकिरहेको स्थिति छैन मेयर साहब। त्यसको लागि निःशुल्क बिमाको व्यवस्था गरिदिनु पर्यो भनेर मैले मेयर साहबसँग भनेको छु। यहाँहरूको सामान्य अहिले पनि भन्नुभयो, मेरो सरसल्लाह भएको छ भन्नुभयो। सबैभन्दा तपाईँहरू हाम्रो समुदायले अहिले पनि हिजो सांस्कृतिक रूपमा रहेको पञ्चे बाजा, नौमती बाजा छ, त्यो नौमती बाजालाई आधुनिकीकरण गर्नु परेको छ। अब हामीलाई नगरपालिकाले ट्रेनिङ दिनु पर्यो, त्यसको लागि ड्रेसको व्यवस्था गर्नु पर्यो। त्यो नौमती बाजालाई चाहिने जुन चाहिँ सामग्री हुन्छ, नरसिंहा, ढोलकी, त यो जुर्मा लगायत त्यसको सम्पूर्ण सामग्रीहरूको व्यवस्था गरिदिनु पर्यो। तपाईँहरू प्रपोजल बनाएर आउनुहोस्, मैले चाहिँ अब के गर्न सक्छु म गर्छु भन्ने उहाँले अब भन्नुभएको छ। तर हामी पनि के हुनु पर्यो भन्दा अब दर्ता त भयो, हामीले अब राज्यबाट पाउने सुविधाहरू के के छन्, कहाँ कहाँबाट के के पाइन्छ, त्यसको लागि लाग्न पर्यो। जग्गा नगरपालिकाले किनेर दिन मिल्दैन, जग्गा तपाईँहरू खोज्नुहोस् भन्नु आहा। अब आजकै हाम्रो अधिवेशनले पहिलो दुईटा तिनवटा निर्णय चाहिँ के गर्न पर्यो भने अबको कार्य नीति अहिले भर्खर चाहिँ अब चाहिँ हामीले यो अधिवेशनबाट पहिलो एजेन्डा चाहिँ जग्गा खोज्ने र भवन बनाउने, किनभने त्यसको मुटु नै भएन भने अरू जतिसुकै पाठ चलाए पनि चल्दैन। जब भवन हुन्छ त्यहाँ मान्छे आउने जाने, अब हाम्रो दर्ता भइसक्यो, वार्षिक रूपमा हामीले गर्ने, 6 महिनामा गर्ने, मासिक रूपमा बस्ने कार्यक्रमहरू सबै नियमित रूपमा चाहिँ त्यहाँ हुन्छन्। त्यस्तै गरिकन यो कार्यक्रमहरू गर्नको लागि प्रदेशबाट पनि बजेट आउँछ। प्रदेशमा पनि दुई चारजना नेताहरूसित अहिले त राजनीतिक परिस्थितिले गर्दा धेरै कुरा उठाउन पनि सकिया छैन। अब हामीले आउने प्रदेशको चाहिँ बजेट विनियोजन हुँदाखेरि त्यहाँ चाहिँ अब चाहिँ परिवार सेवा समाजको तर्फबाट प्रपोजल बनाएर हामीले त्यहाँ चाहिँ डेलिगेसन जाने हो, हामी केन्द्रमा पनि जाने हो। यहाँहरूलाई कतिपयलाई थाहा छ, मैले हिजो विगतमा विभिन्न जिम्मेवारी, चाहे त्यो जिल्ला विकासमा होस् चाहे त्यो केन्द्रमा रहँदा पनि कतिपयलाई केन्द्रमा भनेर हुन्छ कि मन्त्रालयबाट भनेर हुन्छ कि के के गरेर हुन्छ कि, मैले त्यो पहल गर्ने ठाउँमा म कहिले पनि पछाडि हटेको छैन। तपाईँहरूलाई होइन त्यो गर्ने मैले तपाईँहरूको लागि गर्ने होइन, मेरै लागि गर्ने हो। मेरो भावी सन्तति, मेरो भावी पिँढी, हामी सबैले गरेका छौँ, जे सोचेका छौँ, अबका कार्य चाहिँ हाम्रो यसरी चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अब हिजो विगतमा 2 वर्ष पदमबहादुर परियारको चाहिँ जुन एउटा सङ्कल्प थियो, हामी सबैले चाहिँ अब चाहिँ यो गर्न पर्छ भनेर टिमबद्ध भएर लागेका थियौँ र हाम्रो सबैभन्दा ठुलो कुरो नै एकता हो। टिमबद्ध भएर हामी लागेका छौँ। सामान्य प्राविधिक कुराहरूमा मत मतान्तरहरू हुन्छन्, वैचारिक सङ्घर्ष भने जस्तै वैचारिक रूपमा छलफलका विषयमा हाम्रा त्यस्ता चाहिँ अब चाहिँ मत मतान्तर हुन्छन्, तर भए पनि त्यसबाट एउटै निष्कर्ष हामीले उही दहीलाई मोथेर नौनी निकाल्ने भने जस्तो नौनी निकालेर घिउ बनाइसकेपछि त त्यो घिउको आकार लिन्छ नि, त्यसरी नै लिएर हाम्रो संस्थाबाट हामीले आगामी दिनमा यो परिवार सेवा समाजलाई कसरी परिवार कल्याण समाज, अब म विगतमा यहाँहरूलाई थाहा छ चितवन जिल्लाको 64 को निर्वाचित जिल्ला अध्यक्ष बाँदर झुलादेखि लिएर गएर 36वटा या भएका सबै साबिक गाविसहरू र नगरपालिकाहरू सबै अब हेरेको थिएँ। अहिले अब त्यसैकै पूर्वज हिसाबले परिवार सेवा समाज 2052 मा हामीले चितवनमा राष्ट्रिय सम्मेलन गरेका थियौँ। अहिले पनि त्यसको दुईटा चाहिँ अब एउटा नारायण परिश्रमी भन्ने र एउटा चाहिँ बलबहादुर सुन्दास भन्नेको नेतृत्वमा दुईटा परिवार सेवा समाज फ्याक छ। मलाई सम्मेलनमा साथीहरूले ससम्मानसहित चाहिँ तपाईँ आइदिनु पर्यो भनेर भन्नुभएको थियो, तर म त्यहाँ गइनँ। किन भन्दा यो परिवार सेवा समाजभन्दा परिवार कल्याण समाज चाहिँ हिजोको हाम्रो जे कुरो लक्ष्य बोकेर हामी काम गरिरहेको थियो यसैको जगेर्ना र यसलाई विकास गराउँदाखेरि ठिक हुन्छ भन्ने हिसाबले म पनि यसैमा समर्पित भएर तपाईँहरूसँग लागिरहेको छु। आगामी दिनमा अब बरु यहाँ समृद्धि समाज छ, रत्ननगरमा छ, यसलाई जिल्ला जिल्लामा अरू पनि भएकाहरूलाई एकचोटि चाहिँ हामीले व्यापक जिल्ला स्तरीय रूपमा चाहिँ अन्तर्क्रिया छलफल हाम्रो अब चाहिँ परिवार कल्याण समाजकै नेतृत्वमा अब हामीले गर्न आवश्यक देखिसकेका छु मैले। अहिले त्यहाँ अर्को एउटा परिवार के भन्ने चाहिँ अब फेरि अर्को समाज पनि त्यत्तिकै सक्रिय भएर यहाँ भरतपुर पश्चिम चितवनतिर लागिराखेको छ। उहाँहरू पनि पहिला हामीसँग आउनुभएको थियो। अब हाम्रो स्वायत्तता छ, हामी कसैसँग चाहिँ अब कसैले राजनीतिक रूपमा कसैले संस्थागत रूपमा यो मेरो अन्डरको मेरो प्याओ मैले बटारेर मेरो नेतृत्वमा मैले यसलाई चलाउँछु भन्न सक्ने आँट र अब हिम्मत छैन। हामीले त्यसरी गरेर जान दिन पनि हुन्न। तित्तर बित्तरहरू अब हुन्छन्, तित्तर बित्तर पार्ने होइन, अब हामी सङ्गठित हुँदै अगाडि बढ्ने हो। यिनै कुरा राखेँ। मैले इलाका प्रहरी कार्यालयको प्रमुख पनि भएको भएदेखि अहिले उहाँले भनिसक्नु भएको छ शान्ति सुरक्षा सुशासन कायम गराउने प्रमुख जिम्मेवारी र दायित्व उहाँहरूको हो। त्यसमा अहिले नेपाल राज्यले के भनेको छ भने कुनै पनि जातीय विभेद र छुवाछुत र समाजमा कुनै पनि खालका त्यस्ता अवहेलनाको चाहिँ अब चाहिँ त्यस्तो घटनाहरू आउँछ भने उहाँहरूले सरस रूपमा हाम्रो अहिले चाहिँ वास्तवमा भन्यो भने प्रत्येक चाहिँ अब चाहिँ प्रहरी कार्यालयमा हेल्प डेस्क भन्ने चाहिँ हुन्छ। म त्यो नेपाल राष्ट्रिय दलित आयोग या जिल्ला विकासमा दलित उपन्यास समितिको उपाध्यक्ष हुँदाखेरि पनि त्यो अवधारणाहरू चाहिँ हामीले उ गरेका थियौँ। अहिले प्रत्येक चाहिँ जिल्लामा त छ त्यो महिला सेल भने जस्तै, तर सबै इलाका प्रहरी कार्यालयहरूमा पनि त्यसको विभाग हेर्ने चाहिँ एउटा माथिबाट निर्देशन छ। त्यो निर्देशन अनुसार सबै चाहिँ अब चाहिँ प्रहरी कार्यालयमा हाम्रा डेस्कहरू त्यहाँ बस्न सकेका छैनन्। किनभने हाम्रा मुद्दा मामला, अन्तर्जातीय विवाह लगायत छुवाछुत घटना, समाजमा अवहेलना गरेको गाली गलोच, यो सबै चाहिँ आउँदाखेरि उहाँहरूले सोलो मोलो डोलो गरेर एकै ठाउँमा त्यतातिर चाहिँ नगइकन सामाजिक खालको चाहिँ यो चाहिँ घटना हो भनेर चाहिँ त्यसरी चाहिँ अब चाहिँ समाजले चाहिँ बेलेर लिएर गएर चाहिँ मिलापत्रमा टुङ्गाउने गरिराखेका छ।
म पटक पटक पनि त्यहाँ गएर चाहिँ यस्ता खालका घटनाहरूलाई यो हिसाबले हुँदैन, यसलाई अर्को हिसाबले गर्नुपर्छ। किनभने एउटै चोरी गरेको केसमा दमाई कामीलाई चाहिँ गर्ने व्यवहार र छेत्री बाहुनलाई गर्ने व्यवहारै फरक छ। त्यहाँ समाज पनि पुरै उर्लेर आउँछ। एउटा परिवारले चाहिँ कुनै गैर दलितको चाहिँ जातिको चाहिँ अब ऊ बिहा गर्यो भने केटी छन् भने चेलीबेटीको मुद्दा, रेपको मुद्दा यस्तो लगाइने उनीहरूले मुद्दा हाल्छन्। तर हाम्रो चेलीबेटी उनीहरूले लिएर गएका छन् भने चाहिँ उनीहरूले चाहिँ त्यो सामान्य चाहिँ अब आजभोलि त डेटिङ भन्छ, कतै घुम्न गएको भन्छ, एकछिन गयो एकछिन घुम्या हो एकछिन आयो, यो कुनै पनि होइन भनेर हामीसँग प्रमाण चाहिँ अब कम भएको कारणले गर्दाखेरि त्यसलाई उन्मुक्ति दिने कामहरू भएको छ। अब त्यस्तो कुरा गर्ने नि यही चैनपुरका कतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। एक दिन त त्यहाँ रमाइलो डाँडो भन्ने मान्छे त्यहाँ ठाउँ चाहिँ अब चाहिँ राखेको रहेछ। मैले त्यहाँ गएर भूकम्प जाँदाखेरि पनि 100 जना चाहिँ परिवार दाजुभाइहरूलाई एउटा चाहिँ विदेशी संस्थासँग कोर्डिनेसन गरेर त्यतिखेर 3 बोरा चामल, दाल, तिरपाल लिएर गएर 100 जना घरधुरीहरू यहाँ सुकुम्बासी छ, के अरे चाहिँ रमाइलो डाँडा भन्ने रहेछ। किन रमाइलो डाँडा भने त के रहेछ भन्दाखेरि दिनभरि चाहिँ तलपट्टि बस्ने बेल्टका छेत्री बाहुनहरू मजाले चाहिँ अब आफ्नो काम गर्ने, पैसा कमाउने अनि आफ्नो खेतीपाती गर्ने, बेलुका साँझ परेपछि चाहिँ घुम्न रमाइलो हुन्छ भनेर त्यही दलित बस्ती विशेष गरिकन परिवारहरूको बस्तीमा रमाइलो गरेर जाने रहेछन्। अनि त्यसै भएर त्यो डाँडाका नामै त्यहाँको समाजले रमाइलो डाँडो भनेर राखेको रहेछ। मैले त्यो बुझ्दै जाँदाखेरि अनि पछि मैले केही सम्बन्धित उसलाई भने, खबरदार तपाईँले यो दमाईहरू बस्या हुनाले गर्दा रमाइलो डाँडो नाम राख्नु भएको या रमाइलो गर्न मात्रै आउने ठाउँ हो भन्दा अब त्यहाँ सांस्कृतिक समस्याहरू अरू पनि छन्, त्यसरी चाहिँ भन्ने कामहरू गर्यो। अनि पछि नभन्दा के भन्यो त भन्दा रमाइलो डाँडो नभनेर के गर्ने त, दमाई डाँडो भन्ने भन्ने कुरो पनि आयो त्यहाँ। अनि त्यसो भन्दाखेरि खबरदार अब यस्तो आइन्दा कुरो गर्नुभयो भने यही शब्दबाट उच्चारण गर्नुभयो भने तपाईँहरूलाई कारवाही गरिन्छ भनिसकेपछि पछि त्यहाँका मयुम भन्ने मान्छेहरू यो कुराहरू भन्न छोडे। त्यसो भएको हुनाले मैले अब समय नलिउँ साथी हो। अब हामी मात्रै भन्न खोजेको कुरा के हो भने अबका दिनमा हामीले बाँकी रहेका भावी कार्यक्रम योजनाहरूलाई अगाडि कसरी बढाउन सक्छौँ भन्ने हातैपालो गर्ने, काँधमा काँध मिलाएर एक आपसका हाम्रा वैरभावहरू सबै चाहिँ अब चाहिँ त्यस्तो खालका चाहिँ सामान्य अब चाहिँ कसैलाई केही मन नपर्या हुन सक्छ, कसैलाई मन केही नपर्या हुन सक्छ, तर हाम्रो एउटै मात्र आवाज हो, परिवारहरूको एउटा हित, उनीहरूको अधिकार, उनीहरूको न्याय, उनीहरूको समानता र यो समुदायलाई शिक्षा, स्वास्थ्य, रोजगारमा कसरी चाहिँ अब व्यवस्था मिलाउने, अब घर नहुनेलाई घर कसरी बनाइदिने, अनि चाहिँ बास नहुनेलाई कसरी बास दिने, अब उनीहरूलाई घाँस नहुनेलाई कसरी घाँसको बन्दोबस्त गरिदिने भन्ने कुराहरूतिर हामी अग्रसर हुन सकौँ भन्दै मैले चाहिँ अब यो परिवार कल्याण समाजको प्रथम अधिवेशन कार्यक्रमलाई यहाँहरूलाई पुनः शुभकामना दिन चाहन्छु र आगामी दिनमा तपाईँहरू चाहिँ हातेमालो गर्दै म अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै यो उद्घाटन कार्यक्रममा मलाई एउटा विशेष अतिथिको रूपमा राखेर यहाँहरूले सम्मान गर्नुभयो, त्यो सम्मानप्रति आभार प्रकट गर्दै म आफ्ना भनाइहरू अहिलेको लागि यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।